अझ।
कति महिना 9-10 महिना हराएर।
कहाँ भेटेको यस्तो?
स्मृति दिवसमा त हुनुपर्ने हो, होइन? अनि तपाईँ चाहिँ कहाँ कहाँको कुरा गरेर के गर्ने?
के काम? कहाँ?
ओ माइक बोला भन्दै
पर हौ केराबारीहरूको
गयो केटाहरू।
मरौँ केराबारी माग्ने कि कसको मैले पनि सोधिनँ हौ, बुधे भाइलाई भोलि भरे आउँदा सोध्छु। हो।
कहाँबाट तिमीले चाहिँ भेटायो?
कसलाई? कसलाई? पुजारीलाई? अनि उसको बाबाको सेवारो निमा हो।
सेवारो
सेवारो सेवारो सेवारो।
बस्नु बोजू यता।
ल ल हामी त हतार हतार छौँ है, सेवा गर्नु पनि भएको छैन। यस हाम्रो कुरै सुनिदिएन भन्न भन्नु होला, होइन? हाम्रो एकदम माङ् योग लेख्दैछौँ। तपाईँहरूको किराँतहरूको त माङ्गेडा लुङलुङहरू तपाईँहरूको कुलपितृहरूको नौ ग्रह शान्तिको लागि यहाँ हामी चाहिँ किराँतीहरूको लागि चाहिँ एउटा सम्झने वरम सभाहरूले चाहिँ एकदम नौ ग्रह शान्ति गरेर बजिरी बाजिरी खुङखुङ खुङखुङ भनेर चाहिँ सक्नु भनेर चाहिँ यहाँ हतार हतार
म चाहिँ तपाईँहरूले बनाउनु भएको तरिका खिच्दैछु है।
ल होइन, तपाईँहरूले खिचेर लानुहोस्। हाम्रो संसारको यो माङ्यो माङ्गिले
माङ्योग।
उयोका माङ्गुरा सामाङ्गुराहरू के केमा हिँड्दो रहेछ मार्गमा भनेर राम्रो खिचेर तपाईँहरूले मनन गरेर राख्नुहोस्।
हो नि, मनन गर्नुपर्ने आवश्यक छ नि, जानिँदैन।
ग्रह कसरी शान्ति हुँदो रहेछ, 5000 वर्ष चाहिँ किन शान्ति भएन भन्दाखेरि यसरी गरेर चाहिँ खानेकुरा नदिएकोले गर्दा हामीलाई चाहिँ होइन, किराँतीहरू दुःख र दलितमा थियौँ, होइन?
हजुर। हजुर हजुर।
अब ग्रहले काट्नुपर्छ भन्ने थियो, यसरी सार्नुपर्ने रहेछ, होइन?
हजुर।
यसरी सेवा यसरी उसको बाटो देखाएर मार्ग देखाएर, होइन?
मार्ग।
पहिला चाहिँ सिलाम सक्थे गेलाम सक्थे भन्ने चलन थियो।
हेलो हेलो ल,
अहिले चाहिँ अब मार्ग निर्देशन अनुसार चाहिँ यसरी ग्रहहरू उ गर्नुपर्छ भन्ने अब निर्देशन भएकोले गर्दा हामीले यही खानेकुरा दिएर चाहिँ
महागुरु फाल्गुनन्दको 78औँ स्मृति सेवाको लागि उपस्थित भक्तजनहरूमा
योगाहरू लेखेर
तपाईँहरूलाई एउटा म निवेदन गर्न
हजुर।
तपाईँको योग साधना गरेर चाहिँ गुरुहरूले एकदम ग्रह शान्ति गर्दाखेरि
चाहन्छु। यहाँ चिया पकाउने, प्रसाद पकाउने, यो काम गर्ने हामी आफै हो।
माङ् योग भनिँदो रहेछ यसलाई चाहिँ।
कोही यहाँ खटिनु आवश्यक छैन।
ग्रह शान्ति हुन्छ भन्ने अब गुरु निर्देशनबाट चाहिँ हामीले एकदम यो लेखेर यो एकदम बाटोहरू देखाएर मार्ग निर्देशन अनुसार
आफै गर्ने, आफै खाने, सेवा पनि गर्ने। र यहाँनिर को भाँडाहरू धुने, चिया त्यो त हटकेसमा लागेको छ, चिया खानेको त्यहाँनिर गिलासहरू त्यहाँ त्यो हटकेसमा चिया छ, आफै सार्ने खाने हो।
कर्महरू गरेपछि हुन्छ है भन्ने।
यहाँ चिया बाँडी हिँड्नु, घुमी हिँड्नु अलिक भ्याइँदैन। र काम तपाईँहरूले अराउनु नपरोस्, आफै नै प्रसाद छुट्याउने, भात पकाउने, दाल पकाउने, सबै भाँडाकुँडा सामान जति यहाँ छ गर्नु चाहिँ आफै पऱ्यो है। यो तिमीले यो गर, तपाईँले यो गर्नुहोस्, यो भन्नु भन्ने आवश्यक पर्दैन होला। यो माङहिममा हामी यो पनि सेवा हो। माङहिममा आफ्नो आफ्नो एउटा आएर यो पनि सेवा नै हो। जति माङहिममा काम गर्यो त्यति फलिफाप हुन्छ। ल यो नानीहरू त्यहाँ लाग्नु न, चिया त्यो ऊ माथि गिलास धोएर माथि टेबल के अरे टेबलमा चियासँगै राख्नु, किटली पनि माथि राखिदिनु, त्यो फिक्का चिया आफै साथै खाने। यो अब यो बाँडी हिँड्ने अब यहाँ समय छैन, मान्छे पनि छैन।
भन्न।
अनि यो
हुँदैन भन्ने यहाँ छँदैछ।
कुमारी राउतीले चाहिँ यताउति अराउ खटो गर्नु पऱ्यो, चामल के अरे भात के त उसको लागि चाहिँ केटाकेटीहरू छन्, अराउ खटो गर्नु पऱ्यो त्यहाँ। ल एकजना अराउ खटो गर्ने त चाहिन्छ नि त। कुमारी राउती अचम्भो हुनुहुन्छ नि त। लु अब चियाको लागि कि चिया भइसक्यो, पाकिसक्यो। अब सब्जी काट्नुपर्ने छ, दाल पकाउनु पर्छ, गएर सब्जी काट्नुहोस्।
चिया आफै सारी खानु अहिले।
सब्जी काट्ने छुरी कता छ यो गुरुवामा निकालिदिनु पर्यो तपाईँले चाहिँ।
डबल डबल गरेको
ल।
नपस्नु है, अघि पनि यहाँ डबल लिपै भयो।
कान्छ होस् न।
केटाकेटीले त
केटाकेटी भएको चाहिँ
घाँटी पनि चिसो लाग्यो।
केटाकेटी भएको आमा बाबुले चौको बनाउनुलाई पनि माङको ध्यानमा छोराछोरी छ कि छैन भनेर चेक गर्छ नि। कतिको आमा चलाक रहेछ, छोराछोरीको लागि कतिको ध्यान गर्दो रहेछ भनेर माग्नुको लागि जान्ने फेरि समात्नु नजान्ने भनेर हुन्छ नि त माग्ने।
जान्नेले त हुन्छ नि, म चाहिँ सिक्नलाई यहाँ सघाउँदा हुन्छ कान्छी आउँछ भने।
आउँछ भने होइन, आउनु पऱ्यो त। गुरुहरू त बसेको यसमा बनेको त हामीलाई चाहिँ एकदम पढेर
म चाहिँ यहाँ म सिक्दैछु, सिक्नलाई सेयर गर्नलाई चाहिँ म चाहिँ कैद गर्दैछु।
खाजौँ भनेको यस्तो किताब निकालिदिएको छ होइन।
अँ अँ
खाजौँ चाहिँ हेर्ने अनि गर्ने अनि गुरु बोलाउने पढ्ने।
अँ अँ अँ
हामीले पढेन त्यहाँ माङहरू बनाएको चाहिँ बस सुम्पुके हुवा मान्छे अरे।
ए खासमा हामीले बनाउनु पर्यो। ए
तर यो चाहिँ अहिले
सबै सिकिराख्नु पर्ने नि खासमा त।
ज्ञानको पछाडि चाहिँ विज्ञान लाग्यो, लादिदियो, ज्ञान बिगार्यो, ज्ञानीलाई चाहिँ विज्ञानी बनाइदियो।
अँ हो हो हो। अँ विज्ञान अँ हो।
अनि यिनीहरूले अब विज्ञानमा चाहिँ हामी चुल्लुक पटुङ्गे भौवा किराँत मेन्छाके नाम्या लुङमा तुक्दैछ, ऊ अन्जान छ है, अदेक छ है भनेर न पढेन लेखेन भाषा हेरेन यो मार्ग हेरेन, करा काट्नुपर्छ, चेप्नुपर्छ करा नाला पुग्नु बोका भनेर।
अँ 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 अँ
तर होइन रहेछ।
अँ
एक त सत्य निसेमा सुनदुर्गे सिरिकमा चेङमा चम्पतीमा बृहस्पतिमा चाहिँ लाउने, त्यो सिलाम साकमाहरू लाउने होइन।
अँ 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 अँ
सिलाम मेन्छाकी केलाम मेन्छाकी माङलाम मेन्छाकी हाङलाम मेन्छाकी युवा हन्दे हो भनेर चाहिँ हामीले पाठ पढ्दैछौँ।
ए अँ
उता चाहिँ यता त्यहाँ मेलाएर अनि कहाँ लाउने
अँ ए यो ए यहाँ लाउनु हुँदैन यो गर्दा चाहिँ।
बास होइन, जहिले पनि लाउनु नहुने रहेछ। टोपारीमा गाडेर चाहिँ मुर्कुटाले दिनु।
ए ए ए सिलाम साकमा अरे।
ओ कति मजा आउँछ। चम्पती माग्नु बुद्ध बृहस्पतिसँग त्यो सिलाम मेन्छाकी केलाम मेन्छाकी
ए अँ अनि घरमा सिलाम साकमाको यसो चिनो राख्नु नलाउनु?
नलाउनु नराख्नु।
ए खै उहाँले भन्दै हुनुहुन्छ
टपरीमा फ्याँक्नुपर्छ।
टपरीमा फ्याँक्नु पर्छ अरे।
अज्ञानी अमूर्ख त भयो होइन।
यो चाहिँ तोङसिङ केसिङ गर्दाखेरि दिएको सम्बाह देवता शिलाम साक्तेर बेलाम साक्तेर मङ्गम साक्तेर हाङ्गम साक्तेर भनेर त साप्लाम साक्तेर एलाम साक्तेर भनेपछि यो बाटो मार्गै भएर यस्तो चरु पोलेको हो।
ए अँ अँ ए ए ए अँ।
यो चरु नपोलेको कारणले गर्दाखेरि हामी चाहिँ
हेनेनु सोरीले चालाङ्गी के प्यान पुगाले हेम्बी कोरोनाल मास हेम्ला दिमामै हेनेनु सागलाङ्गी खेकुर बाबन्ना किहिम बोसङ किहिम दुमनान बोसङ
पर्तिरहेको हो, पर्तिरहेको त्यो तिन कुने, ओहो त्यो तिन कुनेको हौ,
काकानी ओबा चुक्सान्ना हेन हो पाबी
भीमसेन हौ तिन कुनेको।
सारी किन्देङ भन्ना सारी किन्देङ भन्ना
त्यो त अघि कथा।
मेन्देन लको मिसे लौरेला लौरेला
व्यञ्जन वर्ण खुवाउनु पर्दो रहेछ नि त। अनि नौ ग्रह शान्तिलाई मनाउनलाई व्यञ्जन वर्ण फलफुल इत्यादि खुवाएर खेदाउनु पर्दो रहेछ नि त। अनि
मलाई पनि चिन्नुहुन्न अरे
जुत्ताले नटेक्नु अरे।
लुगा लुगा पर्नुहुन्छ, लुगा लुगा पर्नुहुन्छ।
रोटी नरिवल कन्जै सार्वजनिक हेर्दै कति राम्रो सजाउनु पर्ने।
हेलो हेलो, सम्पूर्ण भक्तजनहरूमा सेवारो। यहाँ अहिले हाम्रो यो टेबलमा चाहिँ 100 रुपियाँ, सबैले 100 रुपियाँमा किनेर यो पैसा चाहिँ मन्दिरमै धुपबत्तीको लागि सहयोग होस् भनेर अहिले हाम्रो केन्द्र अध्यक्ष डकेन्द्र सिंह थेङज्यूले यो किताब लिएर आउनु भएको छ। सबैले यो किताब हेर्नुहोला। यो नलेज, यो किताब हेर्नु जानुभयो भने तपाईँलाई आफै नलेज बढ्दै जान्छ, आफै इच्छा हुँदै जान्छ, आफै गर्ने नगर्ने भन्ने कामहरू यही किताबले बताउँछ। एउटा गाइडेन्स जस्तो हो यो। यो किताब सम्पूर्णले 100 रुपियाँ लगाएर किन्नु होला, दाम पनि धेरै छैन, 100 रुपियाँ। एउटा चाहिँ निःशुल्क छ, एउटा चाहिँ 100 रुपियाँ।
ल धन्यवाद।
हेर्दैछु क्या यहाँ चाहिँ।
कतिले थाहा छ, कतिले थाहा छैन होला। आज हामीले महागुरु फाल्गुनन्दको 78औँ स्मृति सेवाको लागि 1000 पर्ची बाँडेको छौँ।
सिक्नु पर्यो नि सबै।
पर्ची जसले पाउनुभयो, आउनुभएको छ, पाउनु भएन आएन होला, कतिले थाहै हुँदैन। आएर आशीर्वाद मागेर जानुहोस्, आशीर्वाद लिएर जानुहोस् मनको भन्न चाहन्छु। यहाँ अनि आफै पकाउँ, आफै खाउँ, आफै 84 व्यञ्जन खाना बनाएर खाएर जाउँ है भन्ने मैले एउटा नियम राखेको छु है। अब भरे 2 बजे 3 बजीसम्म हाम्रो सेवा लाग्छ, त्यतिखेर मान्छे भोकै हुन्छ अनि खाना खाएर जाने हो। ल त्यो खाना चाहिँ आफै बनाएर खाने, थाल बटुवा आफै धुने, यो भाँडाकुँडा कुर्सीहरू उतै लाने ल्याउने।
यहाँ लगाऊ, यहाँ पैसा लगाऊ, यो टोपाङमा गर, यो भेटी यति गर, यति लगाऊ, यो पत्ता लगाऊ भन्ने होइन, आफै चाकल गरेर
त्यसमा पैसा त राख्दैन।
ढकियाहरू लाउनुहोस् है, ढकियाहरू लाउनुहोस् है।
25,000।
कहाँ भेटेको यस्तो
हजुर।